तपाईँको यो ग्याबिन ठेक्यो नि होला है।
लगभग 100 हातको बिचमा 12-13वटा बुट्टा ढलेको।
यता त जम्मै चकिया छ क्या पुरै।
यो
ए चार हात तल आएको छ, बाटो नै तल आएको छ, सब लच्किया छ यो जङ्गल त। त्यो भएर हो नि त खतरा। मेरो नाम ठाकुर प्रसाद शर्मा, म गणेशटोल तोर सुधार समिति 3 को चाहिँ संयोजक हो। एउटा कुरा त के रहेछ भने यहाँको चाहिँ भौगोलिक बनावट नै त्यस्तै रहेछ, जो चाहिँ अब यो फुसफुस गर्ने माटो रहेको छ यहाँ। र यो सल्लाहका रुखहरू, ठुला ठुला सल्लाहका रुखहरूको लोड धान्न नसकेको कारणले हो कि जस्तो पनि छ। र यसमा चाहिँ हामीले गत साल करिब 180-85वटा ग्याबिन लगाएका थियौँ र त्यसले केही हदसम्म अहिलेसम्म थेगेको अवस्था थियो। त्यति हुँदै गर्दाखेरि पनि अहिले क्याम्पस चोकभन्दा माथि यहाँनिर के भन्छ यसलाई, यो खैरेनीको पाखोमा नै यहाँनिर एउटा पहिरो चलेको छ। यसले चाहिँ अब एउटा माथि मोटर बाटोलाई छुने सम्भावना देखिएको छ भने यो खोल्साहरूमा पनि दायाँ बायाँ यसरी चाहिँ पहिरो गएको छ। र यो बस्तीमा लैजाने आँपाको रुखदेखि बस्तीमा लैजाने मोटर बाटोभन्दा तल करिब 2 मिटर करिब यो पुरै एरिया नै चर्किएको छ र त्यसमा पानी पस्यो भने जोखिम छ। र मोटर बाटोभन्दा माथि पनि केही पहिरो गएको छ र खोल्सा खोल्सीमा चाहिँ एकदम अब अवस्था चाहिँ जोखिम छ यहाँको। यसको सावधानको लागि उपाय भनेको अब यसमा पहाडी एरिया भएको हुनाले अन्य के अरे उपाय नभए पनि ग्याबिन लगाउने र ग्याबिन चाहिँ अझ करिब 200वटा ग्याबिन लगाउनु पर्ने देखिन्छ तत्काललाई, यसलाई रोकथामको लागि। र जुन हामीले क्याम्पसभन्दा माथिसम्म बनाउँदै ल्याएका छौँ नाली, त्यस्तै नाली बनाउँदै ल्याएर यो भिरको जरासम्म जोड्न सकियो भने केही हदसम्म यो सुरक्षित हुन्छ कि भन्ने लाग्छ।
ठाउँ भनेको एकदमै जोखिम के पाइयो भन्दा ठाउँ ठाउँमा ठुला ठुला ढाँचाहरू चकेको र सल्लाहका रुखहरू ढलेको। त्यो सल्लाहका रुखहरू जति ठुलो हुँदै गयो त्यसको क्षमता, जमिनको क्षमताले धान्न नसकेको कारण यो जमिनहरू ढाँचा ढाँचा र ठाउँ ठाउँमा ठुला ठुला भुगानहरू परेको हुना नै पाइयो। र अर्को कुरो त माटो चाहिँ एकदमै फितलो खालको अनि पानी पऱ्यो भने पग्लिने खालको पाइयो। त्यो भएको हुनाले जति पानी पर्दै जान्छ त्यो माटो चाहिँ बगेर जान्छ। बग्दै गर्दा तलको लेन्स नभएको कारणले माथिबाट खस्ने पाइयो। जहाँसम्म त्यो गर्दा यसलाई यो भुइँ घाँस भनिन्छ अथवा हामीले अम्रिसो भन्छौँ अनि अर्को फलाट भन्छौँ। र यस्तो भुइँ घाँसहरू रह्यो भने यो जोखिम न्यूनीकरण हुन्छ र यो ठुल्ठुला रुखहरूलाई तुरुन्तै हटाउनु पर्ने र हटाएको खण्डमा जोखिम न्यूनीकरण हुने देखिएको छ।
यो क्याम्पस चोकको गेटदेखि माथिदेखि र तल चाहिँ कालीपुलसम्म छिर्ने चाहिँ ढलको त राम्रै व्यवस्थापन भएको छ। पानी र पानी मात्रै बगेको खण्डमा केही असर हुने थिएन, तर चाहिँ अहिले चाहिँ को भौगोलिक स्थिति र अहिलेको बर्सातको कारणले गर्दाखेरि चाहिँ जमनखर्क जाने बाटोदेखि माथितिरबाट पहिरो सुरुवात भएको छ। त्यसमा चाहिँ माथि हामी हेर्दै हेर्दै माथि आउँदाखेरि चाहिँ आँपको बुटाबाट प्यार्छै चाहिँ यो सार्की टोल जाने बाटोदेखि उँधो सबै चाहिँ चकना चकना परेर चाहिँ ठुल्ठुला रुखहरू पनि सबै चाहिँ धेरै जस्तो 100 थानभन्दा बढी रुख ढलेका र ढल्ने अवस्थामा छन् र यो जमिन चाहिँ एकदम धुजा धुजा परेको अवस्था छ।
यसले क्याम्पस चोकमा कस्तो खालको जोखिम बनाएको?
अब यो गयो भने त क्याम्पस चोक, क्याम्पस, अब त्यो क्याम्पस एरिया त सबै नष्ट गर्ने सम्भावना छ।